नमस्कार दर्शकवृन्द, हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। हजुरलाई विविध भएको कुरो, आजभन्दा 10-15 दिन अघि हामीले एउटा 35 फरेस्ट बस्ती 3 माइल बजार निवासी 36 वर्षीय बहिनी देवी विश्वकर्मकै एउटा बिरामी सम्बन्धी हामीले तपाईँहरूलाई जानकारी दिएका थियौँ, जसमा हामीलाई सहयोग दिनुभएको थियो जीवन ज्योति फाउन्डेसनका प्रमुख विशाल गोले अनि उहाँका सहयोगीहरूले। अनि हामीले बिमारीको कार्यक्रम तपाईँहरूलाई देखायौँ अनि त्यो बिरामीको कार्यक्रम हेरेपछि तपाईँहरू टाढा नजदिकका हाम्रा दर्शकहरू, अब्रोडका दर्शकहरूले पनि त्यो बिरामीको दुःख यसो बुझेर तपाईँहरूले सहयोग गरिदिनु भयो। अनि आज एउटा खुसीको कुरो के छ भनेदेखिलाई तपाईँहरूले जतिले पनि हाम्रो हिमाली च्यानलको त्यो कार्यक्रम हेरेर सहयोग गरिदिनु भयो, त्यो सहयोग पाए वापत आज बिरामीलाई एउटा ट्रिटमेन्ट गर्नको निमित्त फुलबारी जलपाइगुडीको एउटा निजी नर्सिङ होम जो एउटा क्यान्सरको हस्पिटल त्यहाँ रहेको छ, अनि डक्टरलाई कन्ट्याक्ट गरे वापत बिरामीलाई लिएर त्यहाँ गइँदैछ। अनि यसमा स्वयं हिमाली च्यानलको पक्षमा म पनि उपस्थित छु। अनि हामीलाई दार्जिलिङदेखि जलपाइगुडीसम्म सहयोग गरिरहनु भएको छ मङ्गलपुरी ग्राम 17 नम्बर वार्ड अन्तर्गत मङ्गलपुरीका निवासी भाइ कृष्ण सेवाज्यू, उहाँको आफ्नो गाडीमा हामीलाई यसरी लिएर उहाँले जलपाइगुडी जाइरहनु भएको छ। र हामीलाई धेरै खुसी लाग्यो कि तपाईँहरूले सहयोग गरे वापत बिरामीले अलिकति भए पनि राहत पाएको छ। अनि उहाँको परिवार आज उहाँलाई लिएर एउटा ट्रिटमेन्टको लागि गइरहनु भएको छ। र हामी भगवान्लाई कामना गरौँ कि चाँडोभन्दा चाँडो हाम्रो बहिनी देवी विश्वकर्मा जाति भएर आफ्नो घरमा फर्केर आओस्। अनि आज हामीले अलिकति भए पनि उहाँको परिवारमा हाँसो देखेका छौँ, उहाँको सिनुवानको अनुहारमा हाँसो देखेका छौँ, छोराको अनुहारमा हाँसो देखेका छौँ। अनि हामी हिमाली च्यानल एउटा माध्यम मात्र हौँ, मैले घरिघरि भनिरहेको छु, तर सहयोग गर्ने नगर्ने तपाईँहरूको दायित्व हो, तर तपाईँहरू सबैले सहयोग गरिदिइरहनु भएको छ। अनि आज उहाँलाई ट्रिटमेन्टको निम्ति लगिएको मात्र छ। अनि यो बिरामीमा धेरै रकम खर्च लाग्छ, तपाईँहरूलाई थाहा छ। त्यसर्थ तपाईँहरूले अझै पनि उहाँलाई सहयोग गरिदिने म आग्रह गर्छु। अनि हामीले एकदमै राम्रो न्युज पाउन सक्छौँ भन्ने पनि हामीलाई विश्वास छ। र अहिले हामी सोझै हस्पिटलतर्फ लागिरहेको छौँ र तपाईँहरूकै सहयोगले नै, तपाईँहरूको माया, ममता, प्रेरणा, तपाईँहरूको आशीर्वादले गर्दा आज हामीले 10-15 दिनको अन्तरालमा यो च्यानल प्रसारण गरे बापत, प्रोग्राम प्रसारण गरे बापत हामीले देवी बहिनीलाई एउटा ट्रिटमेन्टको लागि लान सकिरहेको छौँ। यो पनि हाम्रो एउटा ठुलो उपलब्धि हो। अनि हामी हिमाली च्यानलका युनिटलाई पनि बधाई दिन्छौँ, साथै जीवन ज्योति फाउन्डेसनका युनिटलाई पनि बधाई दिँदै हामी सोझै अब हस्पिटलतर्फ हाम्रा बिरामी बहिनी देवीलाई लिएर गइरहेको छौँ।
नमस्कार। पहिला सुरुमा चाहिँ जति पनि हाम्रो पहाडवासीमा बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनी जो कोही पनि हुनुहुन्छ है, र पहिल्यै सुरुमा हृदयबाट धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ मैले मेरो बिमारीलाई ट्रिटमेन्टको लागि फेरि दोबारा लगेर जानु सफल भएको छु। र यो सफलताको योग्यताहरू चाहिँ अब तपाईँहरू नै हुनुहुन्छ, जो चाहिँ आज मेरो घरमा एउटा आर्थिक अवस्थाको समयमा फेरि तपाईँहरूले दुई हात बटाएर तपाईँहरूले सहयोग पुर्याइदिनु भएकोमा म एकदमै हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र मेरो श्रीमतीलाई चाहिँ आज मैले अस्पताल लिएर जाँदैछु र आजदेखि ट्रिटमेन्ट पनि सुरु हुन्छ होला। र यसरी नै तपाईँहरूले मलाई सपोर्ट गरिदिइराख्नुहोस् होला, किनभने अब यो थोर रकमले यो ट्रिटमेन्ट सफल हुँदैन भने यो ट्रिटमेन्टमा धेरै रकम लाग्ने भएको हुनाले चाहिँ अब अहिले चाहिँ अलिअलि तपाईँहरूले जति पनि हात बटाइदिनु भएको छ भने म यो पैसाले चाहिँ मेरो श्रीमतीलाई ट्रिटमेन्ट गराउँदैछु है। र अझै पनि तपाईँहरूको सहयोगको मलाई जरुरी छ भन्दै हुन्छ, धन्यवाद।
अहिले चाहिँ कहाँ लानु हुँदैछ तपाईँहरूले?
अहिले चाहिँ फुलबारी जुन चाहिँ क्यान्सर मेडिकल एउटा जलपाइगुडी साइडमा चाहिँ त्यहाँनिर एउटा क्यान्सर मेडिकल छ भन्नुभएको छ र त्यहीँनिर अब लिएर जाने चाहिँ सोच राखेको छौँ।
तपाईँ नसुर्ताउनु ल, भरि जाति हुन्छ ल। अब आजदेखि ट्रिटमेन्ट हुन्छ तपाईँको ल।
र यसरी नै जति पनि आज सहयोग कसरी आएको छ भन्ने चाहिँ तपाईँहरूले जान्नु चाहनुहुन्छ भने जुन हाम्रो हिमाली च्यानल पहाड क्षेत्रमा जो चाहिँ गरिब दुखीलाई एउटा सहारा दिनुभएको यो च्यानल छ है, र यस च्यानललाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु भन्दै हुन्छ, नमस्कार।
पर उयो गर्नुपर्छ ल, पर बस्दै गर्नुहोस्।